हैदर अली अन्सारी, उनको नाम हैदर अली अन्सारी हो। फेरि सुन्नुहोस् कि उनको नाम हैदर अली अन्सारी हो। हैदर अली अन्सारी पेसाले शिक्षक हुन्। वीरगञ्ज स्थायी घर भएका हैदर अली अहिले ललितपुरको इमाडोलमा बस्छन्। हो, यिनै हैदर अलीको 22 वर्ष अघि प्रेम विवाह भएको थियो। ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 2 निवासी अष्टलक्ष्मी महर्जनसँग विक्रमसम्म 2056 सालमा हैदर अलीको प्रेम विवाह भएको थियो। अष्टलक्ष्मी महर्जन त्यति बेला 20 वर्षकी थिइन्। हैदर अलीसँग उनको प्रेम बस्यो। उनले हैदर अलीसँग विवाह गर्ने निर्णय लिए। अष्टलक्ष्मीले हैदर अलीलाई रोजेपछि उनको परिवार रुष्ट बने। सहरमा हुर्केकी अष्टलक्ष्मीले आफ्नो जिन्दगी बिताउन सहरभन्दा टाढाको ठाउँ रोजेकी थिइन्। हैदर अलीसँग जिन्दगीका सुख दुःख कटाउने कसम खाएकी अष्टलक्ष्मीले हैदर अलीको संस्कृतिलाई समेत अँगालिन्। बिहेपछि अष्टलक्ष्मी हैदर अलीसँगै उनको घर वीरगञ्ज गइन्। अष्टलक्ष्मी महर्जन वीरगञ्जको घरमै बसिन्। हैदर अली आइएससी पढ्न भन्दै काठमाडौँ आए। काठमाडौँमा आइएससी पढ्दै गरेका हैदर अली अष्टलक्ष्मीलाई भेट्न वर्षमा एक पटक ईदको मौका छोपी वीरगञ्जको घरमा पुग्थे। फरक ठाउँ, फरक भाषा, फरक खाना अनि फरक धर्मअनुसारको चालचलनमा बस्न अष्टलक्ष्मीलाई सहज थिएन। मुस्लिम केटा रोजेकाले अष्टलक्ष्मीका लागि माइतको ढोका बन्द थियो। फोन, इन्टरनेटको जमाना थिएन। त्यसमा पनि आफूले जिन्दगी बिताउन रोजेको श्रीमान अष्टलक्ष्मीसँग थिएन। अष्टलक्ष्मीलाई आफ्नै जिन्दगी निरस लागिरहेको थियो।
नमस्ते, मेरो नाम अष्टलक्ष्मी महर्जन हो। मेरो घर चाहिँ वीरगञ्ज वडा नम्बर 13 मुरली चौक हो। मेरो चाहिँ बिहे चाहिँ नि 2056 साल फागुन 20 गते चाहिँ मुस्लिम धर्म परम्परा अनुसार चाहिँ निकाह गरेर बिहे भएको हो। अनि हाल आएर अनि बिहेपछि चाहिँ म वीरगञ्जमै बस्न थालेँ। अनि श्रीमान चाहिँ यता काठमाडौँमा आएर चाहिँ पढ्न थाल्नुभयो। त्यतिखेर उहाँको चाहिँ आइएससी चाहिँ सेकेन्ड इयर चलिरहेको थियो। अनि उहाँ चाहिँ त्यही क्रममा चाहिँ उहाँ चाहिँ काठमाडौँमा बसेर पढ्न थाल्नुभयो। म चाहिँ 2 वर्ष वीरगञ्जमा बसेँ होइन। सुरुमा त मलाई त्यहाँको चाहिँ भाषा एकदमै डिफ्रेन्ट लागेको थियो कि अब म भोजपुरी भाषा बुझ्दिनँ थिएँ। सुरुमा चाहिँ मलाई धेरै गाह्रो भएको थियो भोजपुरी भाषा नबुझ्ने, हिन्दी भाषा पनि होइन, नेपाली पनि होइन, अलि अनौठो लाग्थ्यो। त्यही क्रममा चाहिँ मलाई भाषामा गाह्रो भएको थियो। त्यही क्रममा मलाई धेरै गाह्रो भएको थियो कि उहाँहरू चाहिँ अब भनौँ न अब यसरी दहेजको प्रथा थियो होइन। वीरगञ्जमा त मुस्लिम परम्परा अनुसार दहेज प्रथा भएको ठाउँमा चाहिँ अब यतिकै छोराले चाहिँ भनौँ न अब लभ गरेर केटी ल्याएछ होइन। अब त्यसैमा भनौँ न केही नपाइकन त्यतिकै बुहारी बनाएर, दाइजो केही नपाइकन त्यतिकै बुहारी बनाएर राख्नु परेकोमा चाहिँ उहाँहरूले मलाई चाहिँ धेरै कुराहरू सुनाउनुहुन्थ्यो। सुरुमा मैले भाषा नबुझेर नबुझेको पछिबाट बुझ्न थालेँ होइन। उहाँले चाहिँ मलाई एकदम त्यहाँ गाउँकै भाषामा भन्नुहुन्थ्यो, बकरी बकरी बान्के गएल, घाँस डाल कहके बकरी बान्के गएल भनेर भन्नुहुन्थ्यो होइन। सुरुमा त मलाई केही थाहा थिएन, पछिबाट थाहा पाएँ कि मलाई यो चाहिँ मेरो लागि टर्चर हो भन्ने कुरा मैले बुझ्न थालेँ पछिबाट। अलिक गाह्रै थियो कि मलाई चाहिँ, एक त मुस्लिम धर्ममा कस्तो हुन्छ के हुन्छ मलाई थाहै थिएन होइन। अब त्यहाँ चाहिँ पुरा भनौँ न पुरा घुँघट छोपेर बस्नुपर्ने, अनि जेठाजुहरूसँग पनि बोल्नु नहुने होइन। अब यहाँ जस्तो भनौँ न यहाँ जस्तो थिएन, त्यहाँ त अलि एकदमै के भित्र के पर्दाभित्र के आवाज ननिकाल्ने, चुप लाएर बस्नुपर्ने, जो कोहीसँग बोल्नु नहुने, इभन घरबाट बाहिरै जानु नहुने के त्यहाँ चाहिँ। जसरी ढोका बाहिर त म कहिले पनि गएन, 2 वर्ष त म ढोका बाहिर जाँदै गएन। जुन हामी मेन गेट भन्छौँ नि, मूल ढोका, त्यो ढोका त मैले कहिले पारै गर्न पाइनँ कि भित्रको भित्रै 2 वर्ष बसेँ। पछि चाहिँ उहाँ त्यस्तै भनौँ न, त्यसपछि चाहिँ उहाँ चाहिँ त्यस्तै ईद पर्व हुन्छ नि मुस्लिम धर्ममा चाहिँ ईद, बकर ईद भन्ने हुन्छ, त्यस्तै पर्वमा मात्र आउनुहुन्थ्यो। त्यो 9 महिनापछि भेटेको थियौँ हामी।
काठमाडौँ आएको लगभग 3 वर्षपछि हैदर अली अन्सारीले आइएससी सकेर केही जागिर गर्न थालेछन्। त्यसपछि तिहारको भाइटिकाको भोलिपल्ट हैदर अली अन्सारीले अष्टलक्ष्मीलाई काठमाडौँ ल्याए। समय बित्दै गयो।
समयसँगै अष्टलक्ष्मीले दुई सन्तान हुर्काउँदै थिइन्। अष्टलक्ष्मी आफ्ना छोरा र छोरी हुर्काउँदै गर्दा हैदर अली ज्ञानोदय बालबाटिका स्कुलमा कक्षा 9 र 10 मा विज्ञान विषय पढाउँथे। काठमाडौँ आएपछि अष्टलक्ष्मी आफ्नो बालबच्चा हुर्काउँदै डेरामा बस्न थाले। हैदर अली हप्तामा एक दिन श्रीमती भेट्न डेरा आउजाउ गर्थे।
भनेदेखि उहाँ चाहिँ उहाँको कमाइ नहुन्जेल मलाई वीरगन्जमा राख्नुभयो होइन। जब उहाँ कमाउन थालेपछि चाहिँ मलाई काठमाडौँ ल्याउनु भएको हो कि। सुरुमा त केही थिएन, उहाँ चाहिँ एउटा त्यतिखेर चाहिँ क्षितिज स्कुलमा पढाउनुहुन्थ्यो होइन। त्यहाँपछि चाहिँ अलिअलि ट्युसनहरू पनि पढाउनुहुन्छ, जुन बच्चाहरूलाई चाहिँ ट्युसनहरू पढाएर अनि चाहिँ त्यहाँ घरैमा हुन्थ्यो, सँगै हुन्थ्यो, त्यस्तो केही थिएन सुरुमा।
साँझपख आउने र बिहान सबेरै गइहाल्ने हैदर अलीको तालिका थियो। किन हप्तामा एक पटक मात्रै आउनुहुन्छ र साँझ पख आएर सबेरै किन गइहाल्नुहुन्छ भन्ने अष्टलक्ष्मीको जिज्ञासामा हैदर अलीले आफू ज्ञानोदय स्कुलको होस्टल वार्डेन भएकाले आफ्नो छुट्टी नमिल्ने बताउँदै त्यहीँ बस्नुपर्ने बाध्यता सुनाएका थिए।
उहाँ बाहिर बसेको एक्ज्याक्ट मलाई थाहा भएको चाहिँ मैले 60 सालमा छोरा पाएँ होइन। अनि 61 सालमा छोराको पहिलो बर्थडे के, छोराको पहिलो बर्थडे चाहिँ त्यो सालमा चाहिँ मेरो जन्म चाहिँ कृष्ण जन्माष्टमीको दिनमा मेरो जन्मदिन हो। बाबुको दिन जन्मदिन पनि फर्स्ट बर्थडे त्यही दिनमा पऱ्यो कि। अनि छोरी पेटमा आएको भन्ने कुरा हामीले चाहिँ त्यतिखेर चाहिँ युरिन टेस्ट गर्दा चाहिँ थाहा पाएँ। त्यो बेलादेखि चाहिँ उहाँ टारिनु भएको हो कि अब म कमाउनु पर्यो, मेरो ट्युसनहरू छ भन्दै।
कति सालदेखि?
त्यो चाहिँ 61 सालदेखि नै हो उहाँ टारिनु भएको चाहिँ। हजुर, घरमा नआउने भन्नाले पनि मेरो ट्युसन छ, मेरो आज बेलुका मेरो ट्युसन छ भन्दै चाहिँ उहाँ चाहिँ नि 61 सालदेखि नै उहाँ चाहिँ बाहिर बस्नुभएको। मलाई लागेको थियो कि त्यो टाइममा चाहिँ मलाई त यसरी किन बाहिर बस्नु, त्यतिखेर म एक्लै पनि थिएँ नि त। अनि म भनौँ नि 61 सालमा मैले चाहिँ छोरी चाहिँ मैले 61 साल फागुन 2 गते पाएँ। छोरी जन्मेपछि चाहिँ म माइती बसेँ। अनि माइती बसेर म उहाँलाई चाहिँ लिन आउनु भनेर कलहरू गर्थेँ कि। कोठा छोडेर यसरी होइन कि छोडेर भन्न मिल्दैन। अब जुन हामी छोरी मान्छे केटी मान्छे चाहिँ सुत्केरी हुँदा त हस्पिटलमै हुन्छ नि त। हस्पिटलबाट चाहिँ म चाहिँ अब कोठामा केही दिन बसेर म चाहिँ उता गएको थिएँ कि आमाहरूले सँगै हस्पिटलबाट आमाहरूसँगै चाहिँ कोठामा आएको थिएँ। कोठाबाट चाहिँ हाम्रो के हुन्छ भने यो न्वारन नगरेको बच्चा माइती लानुहुन्न भन्ने त्यो हिसाबले चाहिँ 3-4 दिन चाहिँ कोठामा बसेर माइती गएर बस्यो। माइतीमा सुत्केरी खान भनेर एउटा नेपाली चलन छ नि, त्यही अनुसार म चाहिँ माइतीमा थिएँ कि। लिन आउनु भएन, म चाहिँ उहाँलाई लिन आउनु भन्दै फोन गर्थेँ। उहाँ चाहिँ अहिले मेरो कमाइ छैन, तिमी बच्चाहरू उतै स्याहारिरहेछ, ठिक छ, तिमी उतै बस, त्यस्तो कुरा गर्नुहुन्थ्यो कि। कोठामा चाहिँ म उहाँलाई धेरै रिक्वेस्ट गरेपछि चाहिँ म चाहिँ उहाँले चाहिँ मलाई यो जुन त्यही भनौँ है 61 सालकै फागुनमा 62 साल 61 सालमा त छोरी जन्मेको, 62 सालको वैशाख बुद्ध जयन्तीको दिनमा चाहिँ त्यतिखेर चाहिँ उहाँले मलाई लिन आउनु भएको थियो कि। त्यसपछि कोठामा केही दिनलाई सँगै बसेँ। अनि उहाँले चाहिँ मेरो ट्युसन छ भन्दै चाहिँ राति राति आउन छोड्नु भयो कि। त्यतिखेरका म बच्चा सानै थियो, म त्यसो त्यो त सोच्ने ठाउँै भएन कि। अनि म चाहिँ नि बच्चा सानो सानो थियो, म चाहिँ 1-2 महिना त्यसरी नै बित्यो होइन। अनि चाहिँ सासु आमाहरू नै मसँग आएर बस्न आउनुभयो कि वीरगन्जबाट। सासु ससुरा मसँगै हुनुहुन्थ्यो। 4-5 महिना जति नै उहाँहरू चाहिँ 3 महिना जति नै मसँग बस्नुभयो। अनि त्यो क्रममा पनि श्रीमान भन्नुहुन्छ कि मेरो ट्युसन छ भन्दै चाहिँ बाहिर बस्ने, केही दिन चाहिँ हामीसँग बस्ने, केही दिन चाहिँ ट्युसन छ भन्दै बाहिर बस्ने के। अब यस्तो के उहाँ त अब यसरी नआउने क्रम, अनि सासूहरू आउनुभयो, सासूहरू जानुभयो होइन।
हजुर।
अनि मलाई चाहिँ शङ्का जस्तै लाग्यो। अनि त्यही टाइममा चाहिँ अब सासूहरू गएर अनि चाहिँ त्यस्तै पख्ने कति अनि मलाई चाहिँ शङ्का कतिखेर लाग्यो भने अब यसरी नै ल ठिक छ होइन, ट्युसन छ भन्दै बाहिर बसिरहेको थियो। अनि मलाई चाहिँ अनि सासु आमाहरू फेरि आउनु भएको थियो कि। फेरि आउँदा चाहिँ मैले सासु आमाहरूले पनि नोट गर्नुभयो, सासु ससुरालाई पनि किन यस्तो गरिरहेछ छोरा के हो भनेर सोध्नु भएको थियो कि। सोच्दाखेरि उहाँले भन्नुभयो कि अह परिवार यही हो, श्रीमान जसमा मेरो श्रीमती यही हो, छोराछोरी यही हो, यो परिवार बाहेक मेरो कोही पनि छैन भनेर आमा बाउको हातमा राखेर कसम पनि खाएको थियो हैदर अली अन्सारीले, मेरो जुन मेरो श्रीमानले।
कहिले?
यो कसम खाएको चाहिँ कतिखेर त्यही दौरान के सासु आमाहरू चाहिँ गाउँबाट आएर चाहिँ शङ्का लाग्यो नि, छोरा किन यसरी बाहिर बसेको हो। हामी सबैले ग्रुपमा सबैले सोच्दाखेरि उहाँले भन्नुभयो कि म चाहिँ अब आयो परिवार बढ्यो होइन, कमाउनु पर्यो, त्यही भएर म बाहिर चाहिँ ट्युसन पढाउँछु, कोचिङ खोलेको छु, मैले चाहिँ कोचिङ खोलेको छु, फ्ल्याट लिएर कोचिङ खोलेको छु, पार्टनरसिपमा कोचिङ खोलेको छु, त्यही भएर म बाहिर बस्नुपर्छ भन्ने कुरा गर्नुभयो। त्यतिखेर त्यही दौरान के त्यो साल कति साल भनेदेखि 61 62 63 सालतिरको कुरा हो यो। हजुर, 63 सालतिर चाहिँ अनि आमा सासु मेरो भनौँ न अब आमा बुवा सासु आमा ससुरा बाले चाहिँ सँगै राखेर। अनि एकजना जेठाजु पनि हुनुहुन्छ, जुन उहाँको नाम चाहिँ लालबाबु भन्ने चाहिँ वीरगन्जमा सबैले चिन्नुहुन्छ। उहाँले चाहिँ कुरा गर्दाखेरि चाहिँ यो परिवार बाहेक अरू कोही पनि छैन भनेर आमा बुवाको, उहाँको आफ्नै जन्मदिन आमा बाउको हातमा चाहिँ राखेर चाहिँ टाउकोमा हात राखेर कसम खानु भएको थियो हैदर अली अन्सारी। जुन फेरि शङ्का भन्नाले अब त्यस्तो शङ्का गर्ने ठाउँै भएन कि अब कसम खानु भएको छ, आउँदा मलाई माया गरिराख्नु भएको छ, त्यही क्रममा उहाँले चाहिँ चलाइराख्नु भएको छ क्या अहिलेसम्म पनि, अहिलेसम्म भन्नाले अस्तिसम्म पनि चलिरहेको थियो कि यही क्रम।
आफ्नो शिक्षण पेसाबाट श्रीमती र छोराछोरी पाल्न नसक्ने पनि सुनाउँथे हैदर अली। हप्तामा एकपटक मात्रै कोठामा आउने, त्यसमा पनि साँझ आएर सबेरै जाने। अष्टलक्ष्मी मनमा चिसो पस्न थालिसकेको थियो। दर्शकवृन्द, अष्टलक्ष्मीका छोराछोरी पनि सोच्थे, बुवा आखिर किन हामीसँग बस्न खोजिरहनु भएको छैन। अब यही क्रममा हैदर अली अन्सारी शङ्काको घेरामा पर्छन्। छोरा 18 वर्ष र छोरी 16 वर्षको हुँदा समेत उनीहरूको भविष्यबारे नसोच्ने र परिवारलाई समय दिनै नखोज्ने भएपछि हैदर अली शङ्काको घेरामा पर्नु स्वाभाविक थियो। यही आशंकाका बीच एक दिन अष्टलक्ष्मीकी छोरीले आफ्नो बुवाको ल्यापटप खोलेर हेरिन्। त्यहाँ इमेल मार्फत सुप्रभा देउला भन्ने एकजना अपरिचित केटीलाई आफ्नो बुवाले म्यासेज गरेको तथ्य भेटिन् उनका छोरीले। त्यसपछि अष्टलक्ष्मीकी छोरीले सुप्रभा देउला नामको फेसबुक र इन्स्टा आइडी खोज्न थालिन्। बुवाका सङ्घर्षका दिनका कथा सुन्दै हुर्किएकी उनले बुवा हैदर अलीलाई आफ्नो रोल मोडल ठान्थिन्। आफ्नो बुवा जसलाई आफूले रोल मोडल ठानेको हो तिनैको अर्को कान्छी बुढी रहेको तथ्य पत्ता लगाइन् उनले। बुवा जस्तै ठुलो मान्छे बन्ने सपना बोकेर हिँडेकी उनले आफ्नो बुवाको अर्को श्रीमती रहेको थाहा पाएपछि उनलाई छागाबाट खसेको अनुभूति भयो। देउलाको फेसबुक र इन्स्टा चेक गर्दा थाहा भयो कि बुवाको कान्छी श्रीमतीबाट 15 वर्ष र 10 वर्षको दुईजना छोरीहरू समेत रहेछन्। आफ्नो बुवाले अर्को श्रीमतीसँग 15औं वैवाहिक वर्षगाँठ मनाएको, चितवनको सौराहातिर घुमेकोदेखि विभिन्न रेस्टुरेन्टहरूमा खाजा खाएको सम्मका दर्जनौं फोटोहरू फेला पारिन् उनले। ती सबै फोटोहरू आफ्नो आमा अष्टलक्ष्मीलाई देखाउँदा समेत अष्टलक्ष्मीले आफ्नो श्रीमानले कान्छी श्रीमती बिहे गरेको तथ्य विश्वास गरिनन्। पछि आफ्नो श्रीमानसँग कुरा गर्दा आफ्नो श्रीमानले गल्ती स्वीकार्दै आफूले कान्छी श्रीमती विवाह गरेको सुनाए र हैदर अलीले आफ्नो अर्को श्रीमती रहेको सुनाएपछि अष्टलक्ष्मीलाई छागाबाट खसे जस्तो अनुभूति भयो। यस विषयमा हैदर अलीले केही बोल्नै मानेनन्।
सर, अहिले म एकदमै हेर्नु न, म अलिकति अप्ठ्यारो स्थितिमा उभिराखेको छु अहिले।
हजुर।
मलाई सन्चो पनि छैन, म बोल्न सक्ने स्थितिमै छैन अहिले। हजुर, अलिक सन्चो छैन क्या मलाई।
नमस्ते, मेरो नाम अयुजा अली। मैले चाहिँ मेरो बाबाको अब अर्कोसँग पनि रिलेसन थियो भनेर चाहिँ कसरी थाहा पाएँ भने मेरो प्रोजेक्ट वर्क गर्दै थिएँ अनि त्यही दौरान चाहिँ मैले सोसियल मिडियाको थ्रुबाट फेसबुकहरू इन्स्टाग्रामहरूमा सर्च गरेर चाहिँ उसको फ्यामिली फोटोहरू अनि मेरो बाबा चाहिँ अर्को पनि कुनै फिमेलसँग, कुनै अर्को महिलासँग फोटोहरू राखेको भएर अनि त्यो मार्फतबाट चाहिँ मैले थाहा पाएँ। यो चाहिँ मैले यही सालको श्रावणमा चाहिँ मैले पत्ता लगाएको थिएँ। त्यसपछि चाहिँ हामीले सुरुमा भनेको टेबल टक गर्न खोज्यौँ बाबासँग कि बाबाले किन यस्तो गर्नुभयो भनेर रिजनहरू थाहा पाउनको लागि, कारण थाहा पाउनको लागि। अनि हामीले त्यही पहिला सुरुमा त कारणै थाहा पाउनलाई टेबल टक गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ अब हाम्रो फ्युचर सेक्योर होस् भनेर, दाइ र मेरो फ्युचर सेक्योर होस् र हाम्रो नागरिकता पनि नबनेको कारणले गर्दाखेरि चाहिँ हामीले बाबासँग चाहिँ अब हामीलाई होइन अब केही नागरिकता बनाइदिनु अनि हाम्रो अहिले जुन घर छ गोदामचौरमा, त्यो घर चाहिँ मम्मीको नाममा छ र हामीलाई चाहिँ के लाग्यो भने अब बाबा मतलब उहाँ हस्बेन्ड भइसकेपछि त अब बाबाको पनि केही न केही हक हुन्छ नि त घरमा। अनि अब त्यो आइमाई होइन, त्यो महिला अनि उसको बच्चाहरू जुन दुईजना छ त्यो उनीहरूले पनि हाम्रो घरलाई हकदारी गर्न सक्छ भनेर चाहिँ घर चाहिँ के जस्ट मम्मीको नाममा मात्रै अनि उसले चाहिँ नपाओस् भनेर त्यो होस् एउटा, अनि अर्को हाम्रो दुईजनाको नागरिकता, अनि त्यसपछि दाइ र मेरो चाहिँ फ्युचर सेक्योर होस् भनेर चाहिँ केही रकम पैसा जम्मा गरिदिनु। अनि अर्को चाहिँ जुन घर अब हामीले बनायौँ त्यो चाहिँ मेरो सानो मम्मीकोबाट लोन लिएर बनाएको थियौँ। अनि त्यो लोन चाहिँ तिर्ने सक्दो चाहिँ अब केही वर्षको अन्तरालमा नै तिर्ने भनेर साइन गर्ने भनेर चाहिँ हामीले गरेको थियौँ। त्यो कदम चाल्यौँ र उहाँले चाहिँ त्यो त्यस्तो चाहिँ नगर्ने भन्नुभयो, मतलब कि म यो गर्न सक्दिनँ खालको भनिसकेपछि चाहिँ हामीले पुलिस केसहरू चाहिँ त्यस्तो गरेको थियौँ।
नमस्ते, मेरो नाम चाहिँ अकबर अली। म चाहिँ मेरो मम्मी हो अष्टलक्ष्मी महर्जन चाहिँ उहाँको जेठो छोरो म। मलाई याद छ एकचोटि हामी सानै थियौँ, अनि मम्मीले पनि यसरी नै भन्नुभएको थियो कि यसरी हामीले हजुर यसरी छोडेर जानुहुन्छ, हजुरको नि परिवार छ, हामी एकचोटि हेर्न जान्छौँ भनेर भन्नुभएको थियो। अनि मलाई याद छ, म अगाडि बाइकको अगाडि मम्मी बाबा हामी चारजना एउटा बाइक थियो हाम्रो, त्यो बाइकमा हामी गएको थियौँ ऊ कहाँ पढाउँछ भनेर। अनि हामीले कुन चाहिँ ठाउँमा लगेर म यहाँ ट्युसनमा छु, ट्युसन हुन्छ मेरो, म यो मान्छेले कुरा गरेर आउँछु भनेर बाइक रोकेर भित्र जानुभएको थियो। अनि हामीलाई अर्को ठाउँ पनि ल हजुरको स्कुल पनि जाने भनेर मम्मीले त्यति बेला गर्नु भन्दाखेरि उहाँले कता सिंहदरबार अगाडि छोडेर जानुभएको थियो हामीलाई।
भन्नाले देखाउनु भएन त्यो बेला?
देखाउनु भएन।
त्यो बेला पनि सक लागेको थियो कि थिएन? मतलब आशंका?
अब हामी त बच्चै थियौँ, हामीले त केही पनि बुझेको थिएन त्यति बेला चाहिँ। अब मलाई त कहीँ लग्नु लाग्नु भएको जस्तो लाग्थ्यो कि त्यति बेला, त्यस्तो आशंका त थिएन। अब जस्तै अब आफ्नो ड्याडीलाई त जसले पनि ट्रस्ट गर्छ नि बच्चैदेखि, अब जति भने नि आफ्नो बुवालाई सबैले आइडल मान्छ, यताउति उहाँको कुराहरू सिक्छ। अब बच्चादेखि यस्तो दुःख गरेको छु मैले यताउति सुनाउँदा त उहाँको अलिकति माया लाग्छ, अर्को विश्वासै अर्को हुन्छ नि त आफ्नो ड्याडीप्रति। उहाँले त्यसरी विश्वास गरेर भन्नुभयो, मम्मीलाई पनि पहिल्यै विश्वास दिलाइसक्नु भन्थ्यो नि त। त्यसरी हामीलाई त्यस्तो शङ्का चाहिँ लाग्दैन थियो, किनकि अब हो जस्तो पनि लाग्थ्यो, किनकि हामी त अब एजुकेसन फिल्डमा पनि छौँ नि, हामी एजुकेसन सबै पढेको छौँ। अब होस्टेल वार्डेन भनेर भन्नु भइसकेपछि त अब गाह्रो हुन्छ नि त निक्लिनै होस्टेलबाट, त्यही भएर हामीलाई विश्वास चाहिँ लाग्थ्यो उहाँको। होइन कि उहाँले
ज्ञानोदय स्कुल चाहिँ अब इन्टरनेसनल स्कुल पनि हो नि त, अनि त्यसमा अब त्यो उहाँले होस्टेल वार्डन भनेर नि भन्नुभयो। अनि उहाँ चाहिँ एउटा त्यो त्यताको रेसिडेन्सियल भनेपछि चाहिँ त्यो होस्टेलर्सहरूको चाहिँ त्यो सेक्सन हो, अनि तिनीहरूलाई पढाउँछु भनेर भन्नुहुन्थ्यो। अनि हुन नै हो, त्यसले नै पढाउनुहुन्थ्यो। अनि हामीलाई चाहिँ के लाग्थ्यो भने उहाँ चाहिँ होस्टेल वार्डन भएर काम गर्नुहुन्छ, अनि हप्तामा एकचोटि आउनुहुन्थ्यो, अनि त्यो हिसाबले चाहिँ त्यसो ठिकै लाग्थ्यो।
यस्तो के शङ्का भन्नाले पनि उहाँले त एकदम विश्वास दिलाउने के, अब म एउटा श्रीमती भएर त पक्कै शङ्का लाग्छ, आफ्नो श्रीमान बाहिर बसिरहेछ होइन, सोध्ने के शङ्का, म कहिले शङ्का गरेन के वास्तवमा भन्नै पर्दा। म सोध्थेँ हजुर के हो, कहाँ हो, कसो हो, सोद्धा म होस्टेल वारेन्ट हो। सुरुमा चाहिँ मैले यता कोचिङ खोलेको छु, उता कोचिङ खोलेको छु भनेर मसँग ब्यानरहरू पनि थियो कि पहिला कोचिङको। अनि चाहिँ पहिला चाहिँ कोचिङ भन्नुहुन्थ्यो उहाँले चाहिँ 66 सालदेखि उहाँ चाहिँ एउटा ज्ञानोदय बालबाटिका स्कुल जोइन गर्नुभएको। 66 सालदेखि उहाँले चाहिँ म होस्टेल वारेन हुँ भन्नुभयो कि म होस्टेलमा पढाउँछु, यो स्कुल हो, यस्तो उस्तो। अब हामी त म त यो खोकना र बुङमतीको बिचमा छ, त्यो स्कुल त नजिकै हो, हाम्रै गाउँ आफ्नै भनौँ न आफन्तै गाउँ, मेरो आफन्तहरू धेरै हुन्छ क्या त्यहाँ चाहिँ, ए यो चिनेकै ठाउँमा हो, एकदम विश्वास है कि उहाँले हामीलाई शङ्का गर्ने ठाउँै दिनु भएन कि त्यही क्रममा के शङ्का गर्ने ठाउँ दिनु। अनि एकचोटि चाहिँ जुन अहिले बाबुले भन्नुभयो नि बच्चाहरू सानो सानो थियो, म भने ल ठिकै छ, तपाईँ चाहिँ जहाँ पढाउनुहुन्छ हामी त्यहीँ हेर्न जाने भनेर म चाहिँ बाइकमा बसेर दुईवटा बच्चा राखेर गएँ। उहाँले कोही घर लग्नुभयो हामीलाई, त्यस्तै 1-2 घन्टा बाइकमा घुमाउनु भयो, कहीँ पनि लानु भएन। त्यो बाइकमा हामीलाई घुमायो, देखाउनु भयो एक दुईवटा घरमा, ल म यहाँ यो घरमा ट्युसन पढाउँछु, त्यो घरमा ट्युसन पढाउँछु भन्दै। अनि रातको चाहिँ 8:30 9 पनि बज्न लागिसक्यो एक्ज्याक्ट। त्यो टाइम चाहिँ त्यस्तै होला चैततिर, फागुन चैतको लास्ट लास्टतिर थियो कि त्यो टाइम चाहिँ। अनि चाहिँ त्यतिखेर चाहिँ उहाँ रुनुभयो कि रोएर, म यत्रो तिमीहरूको लागि गरिरहेको छु, प्लिज मलाई विश्वास गरेर, म होस्टेल वारेन्ट हुँ, म त्यहीँ पढाउँछु, लानु मिल्दैन अरे।
सोध्नु भएन?
मलाई भन्नुभयो कि हामीलाई चाहिँ त्यहाँ लानु मिल्दैन, मेरो जागिरको सवाल छ, तिमीहरूलाई लग्यो भने मेरो जागिरबाट निकाल्छ, प्लिज मलाई विश्वास गर्नुहोस्, मलाई विश्वास गर, म होस्टेलमै बस्ने हो भनेर मलाई छोएर, बाबुलाई छोएर, नानीलाई छोएर कसम खाएर। कुरा चाहिँ नि पक्नुहोस् है, यो कुरा कति सालको हो भनेदेखि त्यतिखेर हामी हारीगाउँबाट यता ज्ञानेश्वरको डेरामा आइसक्यो भनेपछि यो एक्ज्याक्ट यो चाहिँ 66 67 सालको कुरा हो, 67 साल त्यस्तै फागुनको लास्ट लास्टतिर हो यो चाहिँ, जारो जारो हल्का हल्का जारो जारो टाइम थियो कि।
म क्लास 1
अह थाहा पाएपछि म कहाँ पट्याउनु, म त पटक्कै पट्याएन कि, अह यति विश्वासिलो यति माया गर्ने मान्छे कहाँ यस्तो हुनु, अह पटक्कै विश्वास भएन क्या। तर छोरीले चाहिँ सबै मलाई देखाउनु भयो कि इन्स्टाग्राममा, त्यो के भन्छ फेसबुकमा अरूहरूले कमेन्ट दिएको होइन, ह्याप्पी फ्यामिली, नाइस फ्यामिली, चारजनाको फ्यामिली, दुईवटा त्यो छोरीहरूको चाहिँ साथीहरू होइन। इभन हामीले चाहिँ सबै थाहा पायौँ कि स्कुल पढ्ने बच्चाहरूको स्कुलको नाम सहितै त्यहाँ सबै कमेन्टहरू हेर्दा चाहिँ अझ त्यो मात्र होइन, त्यो हुन्छ नि यो आगन्तुक रिसोर्स भन्ने चाहिँ पुरा रेस्टुरेन्ट रहेछ, के हो त्यो होटल हो कि के हो, त्यहाँ घुमेको, अनि आएर चाहिँ चितवन नेसनल पार्कमा घुमेको, त्यो सबै फोटोहरू हेर्दा पनि विश्वासै लागेको थिएन कि यो हुनै सक्दैन, यो कहाँ त्यस्तो हुनु, पटक्कै हुनै सक्दैन, हामीलाई विश्वास पनि लागेको थिएन कि सुरुमा। खासै हामीले कुरा भन्नाले पनि अब हामी टेबल टक गर्ने क्रममा चाहिँ श्रीमानले भन्नुभयो कि म उताको परिवार छोड्छु, उता मेरो दुईवटा छोरी छ, अनि सुप्रभा अल्ली चाहिँ सुप्रभा देउलालाई म नै पराएर बिहे गरेको हो। त्यतिखेर स्वीकार्नु भएको थियो उहाँले, हो मैले सुप्रभा देउलालाई चाहिँ म नै पराएर तिमीलाई जस्तै मैले पनि लभै गरेर बिहे गरेको हो, ऊ मेरो श्रीमती हो, दुईवटा छोरीहरू छ होइन।
अब चाहिँ म उता सुरुमा चाहिँ उता नछोड्ने, यहाँ पनि बस्ने त्यहाँ पनि बस्ने कुरा गर्नुभयो। पछि त्यो हुन सक्दैन भनेर म कराएपछि चाहिँ उता छोड्छु भन्ने कुरा गर्नुभयो। सुरुमा चाहिँ उता छोड्छु भनेपछि चाहिँ हामीले फोन लगाएको थिएँ, ल यही कुरा चाहिँ सुप्रभा देउलालाई भन्नु भनेर भन्दाखेरि चाहिँ हैदर अली उहाँ मेरो श्रीमानले चाहिँ फोन काटेर कुरै गर्नु भएन के। अनि हामी कुरा गर्ने, हामी कुरा गर्दाखेरि चाहिँ सुप्रभा देउलाले के भन्नुभयो भने ऊ मेरो श्रीमान हो, मेरो दुईटा बच्चाको बाउ को त, ऊ मेरो श्रीमान हो, रजिस्टरै छ, हामीले कोर्ट म्यारेज गरेको रजिस्टरै छ भन्ने कुरा चाहिँ गर्नुभयो। बाज भन्नाले मेरो श्रीमान हो, मेरो श्रीमान हो, मेरो दुईटा बच्चाको बाउ को त भन्ने कुरा फोन मार्फत कुरा भएको थियो। अहिले हामीसँग त्यो रेकर्ड पनि छ। अब माग के भनेको अहिलेसम्म पनि हैदर अली यानि कि मेरो श्रीमानले चाहिँ दुइटै बच्चालाई चाहिँ नागरिकता बनाइदिनु भएको छैन। उहाँले चाहिँ नागरिकता बनाउनेमा चाहिँ उहाँले पन्छिराख्नु भएको छ यत्रो वर्षदेखि, होइन, यत्रो वर्षदेखि पन्छिराख्नु भएको छ। बच्चालाई नागरिकता पाउनु पर्यो। अनि आएर चाहिँ म उसको श्रीमती हुँ, यो दुईटा बच्चा त उसको हो नि, होइन, उसको उहाँको भनौँ न, अब उहाँले त हेर्नु पर्यो नि हाम्रो लागि, होइन त? उहाँ त आनन्दले बसिराख्नु भएको छ, केही पनि गर्नु भएको छैन उहाँले हामीहरूको लागि।
6 महिना भयो उहाँ कम्प्लिटली घर नै आउनुहुन्न। पहिला त अब एक बोरा चामल मात्र लिएर आउनुहुन्थ्यो पहिला पनि, हुन त होइन, पहिला एक बोरा चामल लिएर आएर त अलिकति खानेकुराहरू अलिकति ल्याउने मात्र रेस्पोन्स पहिला पहिला। अब त झन् जब यो कुरा थाहा पायौँ नि हामीले श्रावणपछि भदौमा जब हामीले टेबल टक गरेर यो मागहरू राख्यौँ नि, त्यसको भोलिपल्टदेखि उहाँ 6 महिना भयो अहिले घर पनि आउनु भएको छैन एकचोटि पनि।
अब कुरा के छ भनेदेखि अहिले चाहिँ नि मैले चाहिँ मिडियाको सहयोग लियो भनेर चाहिँ मेरो श्रीमान र मेरो अब के भनौँ हैदर अली र सुप्रभा देउलाले भनिरहेछ, मैले चाहिँ उनीहरूको चाहिँ उनीहरूलाई बेइज्जत गरेँ, होइन, अब आत्महत्या शुद्ध गर्नुपर्ने अवस्थासम्म पुर्यायो भनेर चाहिँ अहिले म माथि नै मुद्दा राख्छु भनेर चाहिँ मलाई टर्चर दिइरहेछ। ल हेर्नुहोस् त, म एउटा पीडित महिला, यत्रो वर्षदेखि म माथि शोषण भएको पनि मलाई थाहा नभएको। ल हेर्नुहोस् त, यस्तो अवस्थामा जब मलाई सबै कुरा थाहा पाएपछि मैले चाहिँ मिडिया मार्फत चाहिँ म सहयोग माग्दाखेरि मैले चाहिँ उनीहरूलाई चाहिँ बेइज्जत गरेँ भनेर चाहिँ म माथि मुद्दा राख्ने भनेर धम्कीहरू मलाई आइरहेछ अहिले।